What's up guys, welcome back to my vlog. त्यो दाइ डेली रुटिन जस्तै ट्युसन हिँडिसक्यो। चम्कीको चप्पल आज चाहिँ यसो चप्पल त सो म बाइक लिएर जान्न, पैदल यात्री जानुपर्ने हुन्छ आज चाहिँ। केटा अलि चाहिँ त्यो हुँदा सो केटा म त ट्युसन स्युसन गरेर नास्ता सास्ता खाएर रनिङको लागि आइसकेँ। यो धुलोबाट हिँड्नु परेर यहाँ कालुङ छ। रबिन मिथुन खल्लास हो, दौडिनु पनि यस्तै बाटो मजा आउँछ आज चाहिँ।
एकदम
तर आज हामी पिच रोड जान्छौँ केटा। आज चाहिँ पिच पोइन्टको रुट छ हाम्रो चाहिँ। सो हिजो चाहिँ हामी रेस्ट लियौँ, किनकि आज हिजो र अस्ति हामी यो सोल्टीले हिजो रेस्ट लिस् कि नै होइन, सोल्टीले रेस्ट लिएन सर।
म चाहिँ यार लिएन हिजो।
हिजो चाहिँ हामी रेस्ट लियौँ किनकि हामी अस्ति भैरवस्थान गएको थियौँ। सो भैरवस्थानको भ्लग नि आउँछ होला सिटी। अब डोको बोकेको केटाहरूले डोको बोक्यो, म चाहिँ 3 किलो खुट्टामा बाँधेर दौडेको केटा हो। मजा आउँदो रहेछ, खुट्टा उचाल्न गाह्रो हुन्छ क्या त्यो बोकेर। झुर छ है बाटो यार, बनाइदिनु पऱ्यो कि अब।
कसको थियो त्यो खुट्टामा होला लाउनु
उसको सानो भाइको हो कि
के हो? लोटिन्छ त्यहाँ त्यस्तो धुलोमा।
त्यो। आजको भ्लग त कमेडी थियो यार, माफी यस्तो बोलेको थिएँ जस्तो लागिरहेको मलाई त। ओहो
दुईटा लाउरे हिँडिसकेको तल बाटोमा।
अस्ति नै स्कुटी लिएर आउँदैन यो बिच बाटो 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 थिएन
मेरो जुत्ताको ग्रिप स्रिप छैन यो जुत्ता झन्।
कमन सोल्टी, सोल्टी हेर्दैन अर्को सोल्टी। च्या पुरी आएन, पुरी अस्ति आएको थियो त बिहान। बल होइन अर्को सोल्टी हो, एउटा सोल्टी हो। अर्को बाइक पुरी बाइकमा चढ्थ्यो है साथी।
काले उड्ला है अगाडि हेर, गाडी आएको अगाडिबाट।
सो हामी चाहिँ रोडमा आइसक्यौँ केटा।
अफरोड
त्यस्तो इन्ट्रेस्टिङ छैन आज, हल्का। अब हामी टक्क लाएर गाडी साडी आइरहेको रहेछ, हाम्रो बिस्तारै जान्छौँ।
तिनचोटि भइसक्यो यार।
हामी चाहिँ यहाँ आइसक्यौँ। हामी वार्मअप गर्छौँ, वार्मअप गरेर चाहिँ रनिङ गर्छौँ है त। न्यू होराइजनको बस रहेछ यो चाहिँ केटा। हामी चाहिँ नमुना भिलेजको माथि, यहाँदेखि माथि जानु मिल्छ मेरो घरतिर। हामी चाहिँ अब अलिक भेट्छौँ हामी। अलिक धुलो हो क्या, धुलो। तिमीको दाइ वार्मअप गर्छ नि, दौडिन्छ। हामी दौडिन्छ उता भए त्यो किल्ला कि समथिङ। त्यहाँदेखि पिच पनि छ नि जम्मा 4 किलोमिटर। 4 किलोमिटर आजको रुट चाहिँ 4 किलोमिटरको हुने होला। कतिमा हिँड्छ है अब फिक्स भने 18 मिनटमा हान्न होइन, 18 अस्ति 19मा हानेको थियौँ, आज सकेसम्म 18मा हान्ने ट्राई गर्छौँ। के हुन्छ है त, let's see के हुन्छ, हामी सक्छौँ कि नै। जर्केर मगेर दौडिने अगाडि के गर्छ यिनीहरू पनि आउला नि। आज त्यो स्पिड हल्का भयो नि। केटो त रेडी भइसकेको छ। केही मोटिभेसन दौडिनु अगाडि? सिनेमेटिक ए
आफूलाई पनि
अब नपस्न न चल्यो। रनिङको लागि तयारी हुँदैछ केटाहरूको। ल उफ्री उफ्री जम्प। ए यो त बल उफ्रिन्छ नि।
रोनाल्डो रोनाल्डो
रोनाल्डो रोनाल्डो ल हामी चाहिँ एकछिन रनिङ।
पढ।
घर ल्यास आज बेस्ट डे हो है सबैले।
नाइ
कति सक्छ आज?
रमेन खुट्टा दुईछ अरे के पैताला दुईछ अरे यता आइज, ट्रकले सोरेर लैजा।
हल्का हल्का बाउ। ओए झन्डा लिँदै आयो बाउ त। गाडीको बाउ है त्यो त, रिस्की एक सर्ट गेम फिनिस हो त्यसले। ल हामी चाहिँ अलिक जान्छ।
एक सर्ट
अलि भेट्छौँ, अलि भेट्छौँ, अलि भेट्छौँ।
ल बिस्तारै केटाहरू चाहिँ मस्त एक साथ दिन ल। सिनेमेटिक हो ल, सिनेमेटिक हो।
सक्छ त अनि।
ल 15 आहस
आछु केटा आउन चाहिँ हल्का डिस्टर्ब भएछ। म केटाहरूलाई क्वेसन सोध्छु न केटाहरूलाई होइन।
खालि हाम्रो
सशस्त्रले मुखमा मुद्दालाई फेरि पानी माग्यो
जाने पानी खाँदैन हो, पानी खाँदैन ल अब म केटाहरूलाई क्वेसन सोध्छु नि, पहिला चाहिँ जर्केलाई सोध्छु।
पानी जान्नु ओके।
पानी नखाऊ के भाइ, सिक
जर्के त ए तलपलाई सोध्छु है। ल है त होइन, अब सबै केटाहरू भाग्यमानी हुँदैन होइन। अब सपोज होइन क्रसले रिजेक्ट गर्यो भने कसरी फेस गर्न सकिन्छ होला? यसो अब फेस गर्ने तरिकाहरू यसो एक्सपिरियन्स त छैन होला, त्यही नै यसो आफूलाई थाहा भएको यसो डिटेलहरू। रिजेक्सन खायो भने कसरी अलिक
यस्तो रिजेक्सन खायो भन्दैमा अरू केटाहरूसँग चुमुक चुमुक गर्न जानु पनि हुँदैन। मेन कुरा त आफ्नो अलिक त्यो सेल्फ स्ट्यान्डर्ड भन्नु नि, त्यो आफ्नो त्यो हुन्छ नि के भन्छ त्यसलाई, सेल्फ रेस्पेक्ट हो, त्यो मेन चिज त्यो गुमाउनु भएन।
डाउन फाल्नु पनि भएन रिजेक्ट खाएको भनेर न।
अनि आफ्नो ओरा माइनस गराउनु भएन क्या, आफ्नो वरिपरिको ओरा सधैँ पोजिटिभ राख्नु पर्छ कि, अनि केटीहरू आफै आइहाल्छन्।
अनि रिजेक्सन खाने मेन
रिजेक्सन खायो भनेर त्यस्तो टेन्सन लिनु हुन्न कि, झनै आफूमा फोकस गर्नुपर्छ गाइस, फर्स्टमा करियर बनाउनुपर्छ।
त्यही कुराहरूले आफूलाई फोकस गर्ने। अनि अरू केही
खुट्टा भयो जुत्ता कति कति नि guys.
Looks matter गर्छ कि नै त रिलेसनमा अलिक?
In my opinion yes, मेरोमा होइन सबकोमा हुन्छ।
यस अनि अलिक हो
फर्स्ट एक्सप्रेसन नै लुक्स हुन्छ त।
हामी जस्तो कालो मान्छेलाई कसले हेर्छ?
अनि
कालो मान्छे को रे त हेर्छ एकचोटि, कालो मान्छे यो रे, ए
यता आएर कालो मान्छे
हामी जस्तोलाई कसले हेर्छ?
यता आएर म हराउँछु क्यामेरा यता
कालो मान्छे रे यिनीहरू केटा।
मन कालै छु।
ल अब तेरो न यता यता सोल्टा ल केटा।
你我是你，你是你，我是你是，
यो चाहिँ म एउटा के रिजेक्सन फेस कसरी गर्न सकिन्छ होला? मतलब रिजेक्सन खायो भने क्रसबाट होइन के गरेर मोटिभेट हुने केही सुझावहरू
你是我，你是你，我是你，爱是你，你我是你，是你我是你，我是你。
भन्नु। रिजेक्सनदेखि अलिक के
के त रिजेक्सन?
मतलब सपोज होइन क्रसदेखि रिजेक्सन खायो भने कसरी अलिक के निक्लिन सकिन्छ मतलब हेर्न
बस सुत्ने मान्छे बस, उठ अब मेरो इसारामा चल्न पर्दैन, फेरि बस।
मजाक नहेर्न छिटो भन्नु।
के
मतलब रिजेक्सनदेखि अलिक के कसरी हामी रिजेक्सनलाई फेस गर्न सकिन्छ?
फेस? पहिला फेस राम्रो हुनु पर्यो।
तिमी पनि कसैको क्रस हो के? तिमीले पनि रिजेक्ट नगर अरूलाई। तिमी पनि कसैको क्रस हो।
तिमी पनि कसैको क्रस हो,
तिमी पनि कसैको क्रस हो।
भन्नु है, नभाग्नु भन्।
ए
भन् उठ न फेरि एकछिनमा उठ्दैन। भन् कसरी फेस गर्न सकिन्छ अलिक डिटेलली।
फेस गर्नलाई सुरुमा फेस राम्रो हुनुपर्छ, जुन तसँग छैन।
अनि छिटो भन्न।
कस्तो रिजेक्सनलाई फेस गर्ने र फेस गरेर भ्याइसकिस् त।
मतलब मलाई होइन के प्रश्न नजाने यहाँ
पर्सनल नजान भाइ, तपाईँ
अनि ल ल ल ल ल
फेस कसरी गर्न सकिन्छ? मतलब रिजेक्सन खायो भने क्रसबाट अनि कसैबाट के
पुठा ल्याएर न
भन्न।
छन्नु अरे माथि।
हजुर
त्यसै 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 छैन, त्यसै
चेतेको के रबिनले चेतेको
नचेतै बाबु चेत दिन्छ त।
तर के आवाज आएको थियो कि मलाई आवाज चाहिँ
डराउँदैन
भन्नु है छिटो भन्न
छन्नु त भने।
छैन के होला।
हौ।
छिटो गर्न, कन्टिन्यू गर, भ्लग लामो भयो क्या।
भन्न भन्नु है
को हो हजुर?
जान्छु भन्न भन्न
भन्न रिजेक्सन कसरी फेस गर्न सकिन्छ?
रिजेक्सन आयो भने के भन्छ नि, छोड्ने। अब उतैबाट नो भनेपछि जबरजस्ती नि गर्न भएन होइन। के अरे अब एकछिन त के अरे मन उतै गएपछि एकछिन के अरे अरूतिर जान्न, त्यही भएर एकछिन बुद्ध बनिन्छ। बुद्ध बनेपछि मुभाम हुने, त्यस्तो सुरुमा चाहिँ आफूमा फोकस हुने, त्यसपछि पछि जति नै भइहाल्छ अपर्च्युनिटिजहरू होइन।
आफै
अब भयो भनेपछि त्यो मान्छे फर्केर आउन पनि सक्छ, आएन भने ठिक छ, अरू आउला नि त, अरू राम्रो खोज्दै
के त गडको प्लान छुट्टै छ कि होइन?
यति सही हो।
अनि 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 एउटा अनि लुक्स म्याटर गर्छ किन रिलेसनसिपमा?
लुक्स म्याटर किन गर्दैन? सुरुमै हेर्ने भनेको लुक्स हो बाबु। मान्छे देख्ने बित्तिकै के बेहोरा थाहा हुन्छ क्या, सुरुमा त लुक्स थाहा हुन्छ।
अघि अरूले यसो भन्छ नि त होइन, रिलेसनमा फेस लुक म्याटर गर्दैन भन्छ नि त होइन, त्यो हावा कुरा हो किन हो किन अन्त
हजुर त्यो चाहिँ हावा हो एकदम। सुरुमा चाहिँ फेसै हेर्छ मान्छेहरूले, जसले भने मान्छेहरूले फेसै हेर्छ के हो नि त।
जति जे भने नि होइन।
अब हेर्न के अरे प्रधानमन्त्रीहरूको पनि सुरुमा मन हेर्दैन कि तिनीहरूको थोपडा हेर्छ, तिनीहरूको थोपडै रिस उठ्ने खालको छ कि, त्यही भएर सुरुमा तिनीहरूलाई गाली खान्छ। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा फेस जान्छ, त्यसपछि बल्ल बानी बेहोरा जान्छ। तर सुरुमा चाहिँ त्यही फेसै हुन्छ, त्यसपछि बल्ल फेस राम्रो लागेपछि बल्ल कुरा गर्दै जाँदा भित्र थाहा हुन्छ होइन, त्यसपछि सब खुलिन्छ। यति होला फेस म्याटर हुन्छ या अभियसली।
उठेर होइन अहिलेको चाहिँ एउटा सोध्छु है त, अहिले एउटा कुरा चाहिँ सबैलाई एउटा छ अझ एउटा। ल अब त्यो टर्न है बाबु। ल रिजेक्सन कसरी फेस गर्न सकिन्छ?
तेरो टर्न हो नि आफ्नो
मतलब सपोज रिजेक्सन खाइयो अरे होइन।
अब के गर्ने र, यस्तो रिजेक्सन त लाइफमा धेरै खाइन्छ, के गर्ने, चुपचाप आनन्दले बस्ने। अब रिजेक्ट खाइयो त खाइयो, अब उनीहरूलाई मन परेन त परेन, अब हामीले
के
ओए मिठो हाने यार,
फोर्स गर्न नि भएन,
होइन,
ओए सही हाने।
त्यही हो। के छ र जिन्दगी।
लुक्स म्याटर गर्छ कि नै त?
लुक्स म्याटर चाहिँ गर्छ होला जस्तो मलाई लाग्छ, गर्छ त।
गर्छ।
अब हामीभन्दा राम्रो पायो त्यो थाहा, हामीले हामीभन्दा अझै बेटर पायो भने अब हामीले त्यसरी रिजेक्ट गरिहाल्छ अब।
केटा केटा लास्ट च्याङ्ला हुन्छ कि खास भने चण्डालै हुन्छ।
त्यही चण्डालै हुन्छ।
मतलब त्यस्तो चण्डाले पनि भन्नु खोजेको होइन, आफ्नो प्रफिट चाहिँ हेर्छ केटीहरूले भन्नु खोजेको कि आफ्नो पछि पछि फाइदा चाहिँ हेर्छन् कि त्यो नराम्रो
आफूलाई फाइदा चाहिँ खोज्छ यो,
प्रफिट भन्न प्रफिट नभन्न यार, हिसाब गरेर जस्तो।
बेनिफिट नेगेटिभ तरिकाले भन्नु खोजेको होइन। मेनली के त्यसै त हो होइन, मेनली के हेर्ने के भनेको होइन।
बेनिफिट चाहिँ खोज्छ चाहिँ।
अब चाहिँ हल्का अनि एकैचोटि सब एकचोटि सँगै बस्छ त एउटा स्पेसल्ली पालो पालो भन्नु पाएँ ल है।
साला लभ गुरु, यो त लभ गुरु रहेछ यार,
होइन होइन
अब साला
भोसडीको यार।
होइन, अहिलेको जेनेरेसनलाई होइन के भन्न सक्छ तिमीले, के एडभाइस दिन चाहन्छौ?
नो स्मोकिङ
होइन कि?
ए smoking dangerous for health, लाइटरले के गरे ग्यास बालौ चुरोट नबालौ।
health, lighter लियो चुरोट नलियो न।
ओ सही हो, यो त सही हो के यो कुरा।
अनि अहिलेको रिलेसनसिपको अनि करियरको बारेमा कति रिलेसनसिप इम्पोर्टेन्ट छ कि करियर इम्पोर्टेन्ट छ अहिलेको जेनेरेसनलाई चाहिँ?
म चाहिँ पहिला चाहिँ करियर बनाऊ भन्छु
50-50
50-50
होइन, दुइटै बोथ सँगसँगै रिलेसनसिप अनि करियर पनि दुइटै सँगै लग्न सके राम्रो, नभए त करियरै फोकस गरेर हुन्छ।
राम्रो टर्म्स दुइटै चलिरहेको भने 50-50 लग्न सक्छ भने लग होइन राम्रो।
करियर फोकस छ
त्यही हो, सही हो म्यान।
त्यही हो,
मेन त आफ्नो करियर बनाउनु पर्यो।
सही हो। ल है त अब म यसो यिनीहरू पानी खाइसक्यो, म चाहिँ पानी खान्छु अब है, पानी खानुपर्ने हुन्छ पहिला होइन।
यो
निको पर्छिन निको पर्छ गरी नभनौँ।
आज प्रिमियर थियो त, कुनालमा भएको प्रिमियर आयो त, म भर्खरै हेर्छु नि प्रिमियर त, वेटिङ हेरेको त म मात्रै।
हरि उसो के भोलि त रनिङवाला हो, अनि पर्सि चाहिँ त्यो रनिङको साझो बतासे गएको।
अरे निको पर्छ।
त्यस्तो नगर छन्ने, एउटै भ्लगमा हाल्दै सुनिस्।
यो त
पाठ साट गराउने कि बाबु किन
अनि ठिकै छ त्यो पनि।
ठिकै छ तेरो
क्युरियस भओस् न होइन। अनि अझ यस्तो इन्ट्रेस्टिङ हालिदिइराख मैले केटाहरूलाई।
साला। अब अपकमिङमा यस्तो हुन्छ भने पो क्युरियस हुने त, तैँले त्यस्तो भन्दैन अनि एकचोटि कसरी क्युरियस हुन्छ नि त।
हामीले त्यस्तो अरूले भन्ने होला, हाम्रो नभन्ने, हाम्रो नभन्ने होला।
त्यो छ नि त्यो वा हुने छ नि त्यो गर्छ नि त्यसले।
हिजो होइन यस्तो भएको थियो कि हामी सिनो खेलेर आएको थियौँ होइन, हावा चल्यो आएको म पनि रियलमै डराएको थिएँ कि नदा म त्यति बेला रियलमै
कस्तो लाग्यो? ए अँ
हावा त तर्साइदिएर के माया
डराएको थिएँ कि।
के बोल्ने भन
भोसडीको त के हुन्न, हिन्दी हो नेपाली बुझ्दैनन्, ए हिन्दी हो
हल्का चाहिँ नेपाली बुझ्दैन नि बा।
हिन्दी हो हिन्दी बुझ्दैनन्।
वाह क्या कविता
सही कविता
कविता
लामो लामो भन हौ।
अब अहिले गरेर एउटा
ओम तेरो युट्युब च्यानल सक्सेस होस् है, किनकि फाइदा हाल्ने हुन्छ नि
सो एले एले ले आशीर्वाद।
सक्सेस
त।
ल 26 सम्म ल 1K मै ल छान्ने है।
26मा 1K
500 500 500
2026 सम्म
1K
500 त पुग्छ।
होइन कि यही महिनाको कन्डिसन भनेको मैले वर्ष होला गएन।
होपफुल्ली राम्रो गयो। सही हो केटा।
ग्रो त भइहाल्छ त्यो, अब मेहनत गरेपछि ग्रो त हुन्छ होइन।
कति हो अहिले
अहिले भेट्छ भने त केटा। 3 25 26 26 3 26
भाइ? यो अहिले कति हो?
326
फेब्रुअरी कति हो?
फेब्रुअरी
आज कति हो र?
18 18 19 20
20 18 20 होला होइन 19 19 19 होला।
14 गते शुक्रबार थियो होइन, 15 गते शनिबार होइन,
अब भ्यालेन्टाइन मनाउनुलाई सोधौँ न केटा हो।
भ्यालेन्टाइन।
सन्डे मन्डे ट्युसडे 18 16 13 15 16 15
हामीलाई चाहिँ रुगाले सिकिस्तै पारेछ।
म त रुगासँग भ्यालेन्टाइन मनाएको यार।
16 15 16 17 18, आज 19 हो होइन, आज 18 हो।
मलाई किन्नु चाहिँ साह्रै।
भ्यालेन्टाइन मनाएको लागि सोध न।
ए भ्यालेन्टाइन यता यता देखाऊ,
मैले मनाएको, मैले रुगासँग मैले मनाएको।
साला रुगालाई सुधा छोडेन कोका
गाह्रो छ नि अब मनाउनै पर्यो।
साला त भन्न पाउँछु कि अहिले भेना होइन कि होइन,
अरूले हेर्ने
भेना रे दिदी छँदै छैन यार, मेरो
तन्वीको मम्मीले चाहिँ हेर्ने थियो अनि
साला त के हुँदैन हौ।
दिदी छैन मेरो फ्यामिलीमा केटा केटा। ल यो चाहिँ सेन्टी भरिनु राखेको गाह्रो छ।
ओम
ओ मङ्गलम मङ्गलम ध ध
ओम मङ्गलम भगवान विष्णु
हाम्रो केटाहरूको प्रब्लम सबै स्वाहा। हो मङ्गलम मङ्गलम विष्णु।
ओम केरा अनि लड्डु त्यसपछि राख्नु भन्दैन।
अहिले गरेको अहिले बच्चन केटा हो बाई।
त्रिपम तम त्रिपम तम
केरा अनि लाडु भन्छ दामी। अनि रातो पुतलीवाला खै अहिले होस्टेल कति आयो अरे? 4 आयो होइन? 4 आयो जस्तो मान्थेँ मैले अस्तिसम्म रिलिज भयो जस्तो मानेको थिएँ होइन।
होस्टेल कति
होइन, मैले त ट्रेलर नै देखेको छैन, रिलिज भएको कसरी भन्यो?
रिलिज
ट्रेलर अस्ति चाहिँ रिलिज गरेर जस्तो मानेको थिएँ गीत पनि के।
गीतहरू मात्र चाहिँ यसो गर्नु पाएको हो।
अहिले भेट्छ केटा, हात दुख्यो मेरो केटा। हामी चाहिँ अब घर आइसक्यो, नमुना भिलेज छिरिसक्यौँ हामी केटा।
धेरै यो भिडियो हाल्ने बेलामा यति पहिला चेक गरेँ के छ त्यहाँ
तँलाई थर्किने चाहिँ नत्यस्तो
हामी चाहिँ फाइनली घरतिर आइसक्यौँ केटा। भ्लग चाहिँ इन गर्ने बेला भइसक्यो केटा।
यी देखियो होइन त सुमधुर देखियो यो चाहिँ
म त खेन ओए घरे म त के के म धेरै
0.5मा देखियास् कि गोरास
हामी कालो भएको के नदेखि
गोरु छु केटा, गाह्रो कालो रे हेर त केटा, कालो रे कमेन्ट हान्नु पऱ्यो के म गोरु छु।
हामी दुईजना गाह्रो
बुवाङ्गै हान्छु त अहिले।
ओ ए एक्टिङ नि बा मार्केट खान्छ यिनीहरूले। यो एक्टिङको 10 रुपियाँ काट्दै
फिल्म एक्टिङ गरेर लडाइँ जस्तो गर्ने।
ल।
म प्रोटागोनिस्ट, तिमी एन्टागोनिस्ट। ल
एन्टागोनिस्ट सुनिस्, एन्टागोनिस्ट यो चाहिँ
म भेन्टाको नि।
त फेरि फर्चीको नि छ।
म टेन्टागोनिस्ट। के उडेर उडेर
फ्यु फ्यु फ्यु।
फ्यु फ्यु अझै चुई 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 टिस टिस। वाह वाह, एकछिन एकछिन। टिस।
अब दुईटा हात मुड्की।